शशाङ्कले आज दिनभरि दाइसँगै हुनुहुन्छ अरे, अघि भनिसक्नुभयो शशाङ्कजीले होइन, दाइको कन्डिसनहरू ठिकै छ।
म त सुनै पाइनँ भर्खर आएको।
त्यस्तो केही पनि छैन हजुर, सबैजना इभन हजुरको गभर्मेन्ट अफिसर्सहरूदेखि लिएर सरकारी वकिल कार्यालयको मान्छेहरूदेखि लिएर
होइन, खास चाहिँ यो मुद्दा चाहिँ के को हो?
यो रिस्कको मुद्दा हजुर, केही पनि मुद्दा होइन, रिस्कको मुद्दा।
मुद्दा के हो भने अब हामीले प्रफिटमा बेच्न नपाउने रे सेयर है,
अनि तल किनेर होइन,
100को सेयर 100मै बेच्नु पर्यो।
100को सेयर 90मा बेच्नु पऱ्यो लस खाएर,
मैले कुरा नबुझेको हो। मुद्दा के रहेछ भने सेयर तल किनेर माथि बेच्यो अरे। अब सेयर तल किनेर माथि कहाँ बेचेर, कहाँ किनेर कता बेच्ने हो त?
त्यही भने 100
फेरि माथि किनेर तल बेच्ने हो त?
होइन। कस्तो खालको यो केस हो क्या, यो संसारमै नभएको केस यार यो
कस्तो खालको म त त्यही त हो।
अनि फेरि होइन यस्तो पनि छ, यो अघि एउटा साथीले ठ्याक्कै एकछिन
यो मार्केटमा सेयर तल बेचेर माथि तल किनेर माथि नबेचे कहाँ के गर्ने हो?
मनोज
किन मार्केटमा आउने हो? हजुर भन्नु।
सर, यहाँ कृष्ण सरले एउटा कुरा लेख्नु भएको थियो आज, यो कुरा पनि भइरहेको थियो, एकदम ठिक्क कुरा गर्नुपर्छ। भोलि नै दाइ 2:45तिर बेल भयो भने भोलि नै मार्केटले बाई प्रेसर क्रिएट गर्छ, एकदम हो, यो पनि कुरा भएको थियो है आज।
हो।
भोलि नै पनि
यो चाहिँ हामीले नोटिस गर्नु पऱ्यो है साथी हो। झर्न दिउँ पहिला, छुट दिउँ क्या, झर्न दिउँ, मजाले झर्न दिउँ।
भोलि फर्स्ट आवरमा चाहिँ छुट, भोलि फर्स्ट आवरमा चाहिँ हुँदैन होइन, भोलि फर्स्ट आवरमा चाहिँ झर्दैन, ए भोलि फर्स्ट आवरमा चाहिँ छुट्न गाह्रो छ किनभने त्यहाँ प्रोसेस हल्का लामो हुन्छ, टर्न वाइज छुट्नुपर्छ। तर भोलि दिनभरिमा छुट्ने चान्सेस फेरि एकदम हाई छ। त्यो भयो भने पर्सिदेखि फेरि त्यही हो।
म चाहिँ जिआरडिबिएल चाहिँ उठाउने चान्समा बसिरहेको छु कि।
तपाईँ र मेरो टार्गेट त एउटै मिलेछ नि त मनोजी।
होइन,
म पनि जिआरडिएलकै टार्गेटमा है, फेरि
सबै उठाउनु छ।
म पनि जिआरडिएलकै टार्गेटमा, नेगेटिभ सर्किट जिआरडिएल लाग्यो नि उठाउने होला।
जिआरडिबिएल केटा पहिला यहाँ साथीहरूलाई केटा पहिला चाहिँ जिआरडिबिएललाई माइनस सर्किट लगायो है तिमीहरूले, अब त्यही त भन्नु पऱ्यो, के भन्नु
जिआरडिबिएल र सिआरबिएललाई, ए सप्तकोशीलाई चाहिँ नेगेटिभ लाउँ पहिला, अनि त्यसपछि सिआरबिएललाई नेगेटिभ लाउँ, अनि त्यसपछि बाँकी भयो।
होइन, लाउँदैन अस्ति दाइले खाएको देख्दाखेरि, सप्तकोशी खाएको देख्दाखेरि कहाँ माइनस लाउँछन् र?
अघि पनि शशाङ्कले भनिसकेको छ कि दाईको 10 करोड मात्रै इन्जेक्ट भएको छ, 25 करोड बाँकी नै छ चाहिँ है।
माइनस जाने
कहाँ 25 करोडले मान्छे सर, के कुरा गर्नुभयो? 13 गुणा, 13-14 गुणा।
त्यस्तो चाहिँ सुने होइन, मैले चाहिँ के सुनेको थिएँ भने 100 कति के कति करोड चाहिँ लिनु भएको छ सुनेको थिएँ मैले।
हो त्यही त मैले भने नि, 10 करोड इन्जेक्ट भएको छ, 13-14 गुणा स्टिल बाँकी छ। अब साथीहरूले कसरी बुझ्ने हो, के बुझ्ने हो?
बाँकी छ। त्यही भएर पहिला जिआरडिबिएल नेगेटिभ सर्किट झार्न लाउन दिउँ, सप्तकोशी लाउन दिउँ होइन।
होइन, यहाँनिर धेरै कुरा गरियो भने फेरि साथीहरूले पहिल्यै उठाउन थाल्छन् कि पहिला हामीलाई
त्यही भनेर मलाई कहाँ लगाइरहेको तिमी झार प्यानिक हुनु साथीहरूले।
मैले चाहिँ के बुझेको छु भने साथीहरू पैसा उहाँको स्टकमा राख्नु भएको छ भनेपछि यो मार्केटको पनि पोजिटिभै भाइब जान्छ भन्ने कुरा चाहिँ बुझ्नु, त्यही अनुसार सेलमा बस्नु होला। अरू आफै बुझ्नु क्या, त्यत्रो पैसा गर्न राखेपछि त मार्केटको पनि त के हात त हुन्छ होला नि, यो बुझ्नु।
हो के अरे 82 करोड बाँकी छ र दाइसँग 82 करोडले पुग्दैन हजुर, स्टक खेलाउन 82 करोडले पुग्दैन, धेरै सर्किट लाउने यहाँ कुरा छ हजुर।
मैले 140 करोडको प्लस भनेको छु, अब तपाईँ 80 करोडको कुरा हुनुहुन्छ।
के भने साथीहरू के कुरा, दाइले ऊ 10-12 करोड एकैछिनमा खाइदिनुहुन्छ अनि त्यो पनि अझै पुरै खानु भएन, अस्ति सप्तकोशी मात्र खानुभयो एग्रेसिभली, अरू खाँदै हुनुहुन्थ्यो।
सप्तकोशी अझै तल फेरि खानालाई हो,
राम्रो बोलाउनु
कि त नपुग्यो हो खास, त्यही विचार गरौँ साथी हो। अब
म त कहिले भोलि होला, मेरो त कोलेस्ट्रोलै लोड भइसक्यो आज, म त कहिले भोलि होला जस्तो भइसक्यो।
मेरो नै लोड छ, मेरो नै कोलाट्रल लोड छ। म चाहिँ मेरो फर्स्ट टार्गेट जिआरडिबिएल हो है। म त अब जिआरडिबिएल कुशल मेरो मनपर्ने स्टक हो। जिआरडिबिएल नेगेटिभ सर्किट लाओस्, म खान्छु ल।
म जिआरडिबिएल र सप्तकोशी हेर्दैछु दुइटा।
अनि सप्तकोशी
पछि सर मैले त डर उठाएको थिएँ अस्ति पनि, त्यही पनि मेरो टार्गेट चाहिँ त्यही छ फेरि।
हो, पुगेन अनि।
अनि त्यही प्राइसमा खान पाएछ पुगेन, सक्यो सरले मिस्टेकले गर्छ भन्नुभयो। 182 नै त छैन, अलि अलिक थोरै छ।
ए साथीहरूलाई 182 करोड आएको पनि थाहा भइसकेको छ यार। अब सिआरबिएल चाहिँ अलिकति साइड वे चाहिँ जान्छ होला है सायद, किनकि 30,000 किता बाहिर गएको छ।
तल तल फुटबल के भन्यो?
अनेस्ट कुरा गर्दाखेरि त्यो 30,000 किता नआइकन माथि जाला जस्तो चाहिँ लाग्दैन मलाई,
सिआरबिएल केही टाइम चाहिँ लाग्ला।
दाइ त छ त सर, अनि दाइले त बाई गर्नु भएको छ नि त।
केही टाइम लाग्छ। बाई गर्नुमा अस्ति 30,000 किता बाहिर गएको छ नि त हजुर, त्यो पनि हामीले विचार गर्नुपर्छ।
तर यस्तो हो, फेरि सिआरबिएल भनेको कस्तो हो भने थोरै छ कि त, त्यसमा फेरि मुभ जान थाल्यो भने एकैछिनमा माथि 2-3 दिनमै माथि पुगिहाल्छ नि त त्यो।
हेर्नु पऱ्यो
हो, त्यो चाहिँ हो। तर एग्रेसिभ अब अलवेज
इन्दुको सर।
म एकचोटि साथीहरूलाई क्लियर गरिदिन्छु एउटा कुरा। हाम्रो लगभग 100 CR plus दाइको लोन अलरेडी अप्रुभ भइसकेको छ, मिनिङ दाइले 4वटा स्टक चलाउनलाई नै हो। अब साथीहरूको कसैको जोशी छ भने जोशी के हुन्छ भन्दाखेरि जोशीमा दाइ अहिले हुनुहुन्न, किन हुनुहुन्न भन्दाखेरि बाहिरको किता धेरै बाइङ भएको छ, जुन हामीले हाम्रो सेयर हबमा हेर्न सक्छौँ साथीहरू है। त्यसले गर्दाखेरि हजुरहरूले 4वटा स्क्रिप्टमा प्यानिक कोही पनि हुनु पर्दैन। म आज दिनभरि दाइसँगै बसिरहेको छु। आज हजुरको चार किल्लाहरूदेखि लिएर के तिरो सिरो के थियो त्यसमा दिनभरि म दाइसँग छु। फन्ड हामीसँग अब जति पनि अभाइलेबल छ। सो इन that case मार्केटमा किताब पाइन्छ भने मजाले उफ्री उफ्री खानु होला।
कसैको केही डर छैन। मजाले फेरि दाइ आउने होला, भोलि नै छुट्नुभयो भने सक्यो है। फेरि बेच्ने साथीहरूको भोलि किता खोसिने डर छ, विचार गर्नु होला।
एउटा साथीले पनि ठिक कुरा गर्नुभयो, जेल होइन हिरासतमा हो है, त्यो पनि हो, जेल चाहिँ होइन,
उहाँ सोधपुछको लागि मात्र हो, किनभने यस्तो छ क्या हजुर, कस्तो छ भन्दाखेरि सिआइबीहरू नै सबै पोजिटिभ छ, वकिल कार्यालय पोजिटिभ छ।
सोधपुछको लागि, इन्भेस्टिगेसनको लागि
अस्ति दाईको त्यो योभन्दा अगाडिको केसमा दाई नै लाइक केही गल्ती थिएन रहेछ, उल्टो उनीहरूको गल्ती रहेछ भन्नेमा अदालत पोजिटिभ छ भनेपछि उनीहरू सबैजनाले चिनिसकेकोमा यो माथिको कुनै पावर एउटा दोस्रो पावरबाट आएर दाईलाई त्यो अन्डर कन्ट्रोल लिन खोजेको लिन सक्दैन हजुर। त्यति कुरा बुझ्यो हुन्छ, कसैले अन्डर कन्ट्रोल चाहिँ लिन सक्दैन, ढुक्क भएर बस्नु होला।
सक्दैन।
रुवाबासी हुँदैछ क्या? अँ हजुर, रुवाबासी हुँदैछ।
हो। हामी त रुँदैछौँ अब के भन्नु हो। जसले लाइभ सुन्नु भएको छ उहाँले स्ट्राटेजी बुझिसक्नुभयो हाम्रो होइन भोलिको।
अनि भोलि शशाङ्क सर र प्रभात सर फुल टाइम दिनु है लाइनमा।
ल ठिक छ, अब भोलि नै अब ल, अब यहाँ धेरै हल्ला गरेर काम छैन
भोलि फुल टाइम बस्नु होला नि सर लाइभमा।
काम छैन।
प्रभात, लाइभ इन्ड गरिदेऊ। कतिजनाले बुझ्नु भयो बुझ्नु, नबुझ्ने जे सिआरएममा। ल म चाहिँ गएँ है सर।
ल ल साथी, अब ल अब क्लोज गरिदिउँ, ल शशाङ्क क्लोज गरिदिउँ त।
ए हस् सर, भोलि भेट्नु शशाङ्क सर भोलि। ल ल प्रभात।
ल आफ्नो र आफन्तको ख्याल गर्नु होला, जे सिआरएम।
जय सियाराम है साथीहरूलाई, जय सियाराम। म त साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो किताब बचाउनुहोस् होइन, यो सेल गर्ने बेला होइन, अब गलत हामी गलत भएको भए पो हो भन्नु, हामी त तपाईँहरूको त प्रिमियम
घट्छ लाग्दैन हो नि। हामीले सेलमा राखेको पो घट्छ, सेलमा नराखेपछि त खासै घट्छ जस्तो लाग्दैन मलाई।
हो। त्यही भएर म खास लाइभ आउनुको कारण पनि त्यही हो, सबै साथीहरू प्यानिक नहुनु भनेर एकचोटि आग्रह गर्न आयो क्या। जोसित छ टाइट होल्ड गर्नुहोस् होइन, हामीले सेल दियो भने घट्ने हो क्या, हामीले सेल दिएन भने त सेयर कसरी घट्छ?
किन सेल गर्छन्? अब सेल गर्दैनन्, किन गर्ने भनेको सेलिङ
धेरै भयो, दुई चार यस्तो कुशल सरले एकदम ठिक कुरा गर्नुभयो, 2-4 हजार किता सेलिङ आउँछ, हामी आफै बाइङ गरेर त्यसलाई खाइदिनुपर्छ। एकदम मैले भोलि फन्ड लिएर आउँदैछु, म पनि एकदम पोजिटिभ छु, जति तल आयो म त्यति उठाइदिन्छु। ढुक्क भएर बस्नु साथीहरू, हुने साथीहरू ढुक्क भएर बस्नु होला।
मैले नै शब्द बुझेर यो जोशी लिएको थिएँ, म पनि अब खाने नै भनेर बसिरहेको छु सर मैले पनि।
हो
यो भनेको अपर्च्युनिटी जस्तो छान्नु होला, सेल नगर्नु होला है साथी, कसैले पनि।
हो
घट्यो बेला खाने हो, अपर्च्युनिटी भनेको घट्यो बेला खाने होइन त, त्यही हो उठाउने।
म चाहिँ त्यही हो,
प्रेम कार्कीजीले प्यानिक हुन्छ भनेर चाहिँ ठिक छ, बरु प्यानिकै बनाइदिनु हुन्छ प्रभात, मलाई फरक, हामीलाई फरक पर्दैन, अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ होइन।
अब त्यो त हो। अब प्यानिक हुनुपर्ने स्थिति चाहिँ देख्दिनँ म होइन, यो एकदम नाजायज कुरोमा
तर किताब खाएपछि त धेरै यो प्यानिकै हुन्छ, यो त किताब खाएपछि प्यानिक हुन्छ जस्तो लाग्दैन मलाई।
त्यस्तो हो। अब यहाँ कसैले चाहिँ प्यानिक हुन्छन् ऊ गर्छन् भने ठिक छ, एकदम हो, म त बेचिदिन्छु भन्नु, खाइदिनु उहाँको किताब भइहाल्यो नि साथीहरू, चिन्ता किन लिनु पऱ्यो र 2-4 दिनको लागि तेरिका टेन्सन केही लिनु पर्ने छैन। म त होल्डमै छु, होल्ड प्लस अझ एभरेज हान्नुपर्छ, तल जाओस् मात्र एभरेज हानेको हान्ने गर्ने रूपमा भोलि। दाइ तपाईँले नै सेलिङ राख्नुहुन्छ भनेर हेर्नु होला, मैले भोलि सेलिङ राख्छु कि खान्छु भनेर।
एकदम होइन, हामी त सेलिङ राख्ने, हामी त सेलिङ राख्ने भयो। म यसरी तपाईँहरूलाई सेलिङ नगर्नु भनेर आग्रह गर्न आउँदिनँ थिएँ क्या।
स्मार्ट मनी, त्यही त, स्मार्ट मनी भएको थाहा हुँदा हुँदै सेलिङ गर्ने मान्छे चाहिँ बेवकुफ है फेरि।
अब अहिले कस्तो मजाले एकुमुलेसन हाम्रो बल्ल बल्ल राम्रो दिन आइरहेको थियो, दाइको फन्ड आइरहेको थियो, अहिले तपाईँको सप्तकोशीमा कस्तो एग्रेसिभ बाई थियो होइन, भर्खर भर्खर क्या, भर्खर हामी त कति यत्रो महिना त कुरेर बसिरहेको छौँ हामी त।
होइन भर्खर एक दिन भएको थियो योभन्दा अगाडि ठ्याक्क त्यस्तै भयो, ठ्याक्क आजदेखि चाहिँ अब जानुपर्छ है भनेर एग्रेसिभ भएकै दिन उठाइदियो, फेरि हिजो पनि एग्रेसिभ भएकै दिन उठाइदियो, यस्तो गर्छन्।
दुइटैमा क्या हो तपाईँको सिन्धु र सप्तकोशी त कम खानु भएको छ त यार।
ए लास्टै खानु भएको छ यार, ठुलो मनी, ठुलो पैसा खानु भएको छ।
त्यो अझै फन्ड आइरहेको थियो, अझै फन्ड आइरहेको थियो क्या।
त्यही त होइन, यस्तो हो, यस्तो हो, 10 करोडको हिजो लगभग यताउता गरेर 10 करोड खानु भएको छ, 8-10 करोडको। अब दाइसँग लगभग यसको इन्टु 12-13 टाइम्स होला पैसा अझै इस्टिमेटली लगभग। त्यो भनेको केही छैन कि यो कहाँ पुग्छ पुग्छ कि स्टक साथीहरू, मलाई त्यो ट्रस्ट गर्नु, कहाँ पुग्छ कहाँ पुग्छ कि।
हामीले
पुर्याउने नै हो नि यो त, हामी सबैले पुर्याउने हो नि।
हो
तपाईँको त्यो अस्ति किताब खाएको अनुसारै हेर्नु न।
सर, त कसै सेलिङ गर्नु हो सर भने गर्नु न आदित्य रौनियार सर, गर्नु, मजाले गर्नु त हजुर।
म त शशाङ्क सरलाई त्यो बेला नै भनेको थिएँ यो सेलिङ यो फेक हो, लास्टमा हेर्नु त भनेको थिएँ नि मैले त्यो बेला। हो त्यही हो
होइन मलाई थाहा थियो यस्तो हो, दाइको लोन पास भइसकेको थियो, लोन पास भइसकेपछि अफकोर्स उड्ने नै हो होइन। अब लोन पास भइसक्यो, बाबा खाएर 10 करोडको देखाइदिइसक्नुभयो, अब यतिमा नि साथीहरूले सेलिङ गर्नुहुन्छ भने जेसिआर दाइको केही भन्न सकिँदैन।
हो नि। ठिक छ सर, सेलिङ गर्ने नै गर्छन्,
साथीहरू प्रभात यस्तो हो, साथीहरू कोही नेगेटिभ हुन्छ भने हुन देऊ, छोडिदेऊ, हामीलाई किताब चाहिएन।
होइन यस्तो हो नि त, अब सबै साथीहरू पहिलेदेखि नै साथ दिएर आइरहेको छ नि त, किन पेनिक सेल गराउनु भनेर हो क्या मैले खास यो तपाईँहरूको।
गर्ने गर्छन् हामी
होइन दुई चारजना चाहिँ नेगेटिभै हुन्छ नि, उनीहरूलाई पोजिटिभ बनाउन पनि सकिँदैन हेर होइन, उसलाई पोजिटिभ बनाएर काम पनि छैन, किताब खान छोड्छ भने छोड्न दिने। हाम्रा महाराजको अवस्था एकदम ठिक छ हजुर, दाइ त अन्शनमा बसिराख्नु भएको छ।
अनसनमा बस्नु भनेर न्युज पनि आएको थियो नि त।
बस्नु भएको छ। मैले त्यो चाहिँ हो कि होइन भनेर तपाईँले सोध्नु लागेको थिएँ कि।
हो हो, दाइले दिउँसो जुस लिएर यो दाइ भनेको होइन, म पानी मात्र खान्छु भनेको, पानी मात्र दिएँ।
ठिक हो, ठिक हो सर,
अनि त्यो त स्वास्थ्यमा उयो पर्ला नि त यार साथी,
हो अब मान्दै मान्नुहुन्न, कति रिक्वेस्ट गरेको सबिना दिदी म अरू अरू हुनुहुन्थ्यो साथीहरू, कति रिक्वेस्ट गरेँ।
यो फेरि यहाँ त यो देशमा त अनसन गर्नेको फेरि उयो नै छैन नि फेरि। के
सिन्धु 2000 अब भन्नुभएको छ।
भेट्न जानु सबैजना हो, दाइलाई भेट्न जानु हो, साँच्चीकै भेट्न जाने बेला नै यस्तै बेला हो साथ दिने नै।
साथ दिने। अब भोलि अब हाम्रो नयाँ केही अब एजेन्डा आउँछ ससाङबाट होइन,
होइन यस्तो यस्तो हो, होइन होइन, यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ। अब यहाँ मेरो त त्यहाँ सिआइबीमा चिने मान्छे दाईहरू हुनुहुन्थ्यो, पहिलेदेखि रेस्पेक्टेड दाईहरू हुनुहुन्थ्यो, त्यसले गर्दा मिल्यो अलिक गाह्रो छ, सबै साथीहरूले भेट्न अलिक गाह्रो छ।
ए हो र। अँ
तिमीले 2000 अब भन्नुभएको छ, जे होस् अल टाइम हाई चाहिँ यसले मजाले ब्रेक गर्छ, सिन्धुले पनि अल टाइम हाईतिर मजाले जान्छ हजुर।
जे साथ चाहिन्छ।
अब त्यो 2000 भनेर म त्यतातिर जाँदैन, जस अल टाइम हाईतिर जान्छ, सबै स्टक जान्छ, not only Sindhu, सबै स्टक जान्छ। भोलि अल्ट्रा बाई हामी सबै मिलेर एकदम एकदम म एकदम पोजिटिभ छु।
अँ
हामीले बाई गरेको रेट ठिक छ होला सायद
दाइ कहिले
1100 एड्रेस गर्नु सर, एड्रेस गर्नु।
है मेरो विचारमा।
दाइ कहिले छुट्नुहुन्छ भनेर भन्नुहुन्छ दाइ। अब यहाँ अब गभर्मेन्ट प्रक्रिया हुन्छ होइन, अब त्यही प्रोसेस अनुसारले नै जाने हो। अब हामीले राम्रो एकदम best of the best लयरहरू higher गरेको छौँ। चाहिँ भोलि बाई भन्नुभएको छ, बाई एकदम एकदम ठिक छ हजुर। सबैजनाले चाहिँ हामी नै हो कि मेनै हामी हो, हामीले सेलिङ राखेन भने सक्यो। भोलि सेभेन जाउँ भन्दा होइन आराध्यजी रोक्नु न, यहाँ मेरो माथि दुई तिनवटा टिमसँग कुरा हुँदैछ, त्यसपछि के भयो भने म एनाउन्समेन्ट फालिहाल्छु। सर भोलि स्ट्रङ बाई पावर देखाउनु पऱ्यो हामी सबै मिलेर। हो एकदम। अब दाइ अहिले दाइको अब ल्यापटपहरू सब, दाइको ल्यापटपहरू सबै सिज भएको छ,
साँच्चीकै यो कुरा सही हो।
ए हो र?
सिज भयो भने उनीहरूले अन्डर कन्ट्रोल राखेको छ, त्यहीँ छ अफिसमै छ। दाइको तिरबाट केही पनि आउँदैन, आयो भने हामी पब्लिकैबाट आउँछ, पब्लिकबाट धेरै आउँदैन कि, त्यही भएर म एकदम पोजिटिभ छु।
हो ए यो पनि नयाँ न्युज आयो है, ठिक छ त्यसो भए त।
फेरि हल्ला गर्दैन होइन फेरि।
होइन यो त हामी अलि साथी जोडिया छन् उनीहरूलाई मैले उयो गर्नलाई मात्रै हो, हामी सब पोजिटिभ हौँ त्यही हो।
बरु हामीले अब अहिलेको टाइममा चाह्यौँ भने चाहिँ अहिले हामी पब्लिकले नै खाएर नै माथि सेलिङ नराख्ने भने पब्लिकले खाएर नै यो माथि बढाउन सकिन्छ मजाले।
होइन म पनि अब के छ, मैले पनि के स्ट्राटेजी बनाएको छु भने यदि भोलि नेगेटिभ सर्किट लाग्यो भने म नेगेटिभमा खाने प्लानमा हो क्या
म पनि एकदम
होइन।
त्यही हो सर, हामीले गर्नुपर्ने त्यही हो, सबैले साथ दिने गर्ने यही बेला हो।
मजाले फाल्न दिने नै हो, किनभने यस्तो हो दाइकोबाट आउने भयो भने चाहिँ हो डराउनु पर्ने होइन, यदि दाइकोबाट आउँदैन भने डराउनु पर्ने केही अवस्था छैन।
हो अब जसले त्यो हामी थाप्थ्यौँ नि अब
सबैले बाई गर्नु म सेल हान्छु, सबैले बाई गर्नु म सेल हान्छु।
होइन, हान्नु अब के छ र हाम्रो साथीहरूले हेरौँ के गर्छन् होइन, हाम्रो त म चाहिँ खाने हो है।
अनि बस्नुपर्छ
त्यही त ल सर्किट हान्नु सकिन्छ भने सर्किट हान्नु ल साथीहरू जेसुकै होस्।
ल
भोलि हामीले सबैले बाइमा बस्यौँ भने सप्तकोशी 7-8% हान्नुपर्छ, सिन्धु 4-5% हान्नुपर्छ भोलि, त्यही हो।
हो
यसो छ, सुरुमा छोडिदिने, सुरुको आवरमा छोडिदिने, सुरुमै नखाने, उनीहरू प्यानिक जतिलाई प्यानिकमा तरै
नमस्कार नमस्कार सबलाई।
प्यानिक गर्नु पऱ्यो नि त, उनीहरूलाई प्यानिक गराउने, त्यसपछि बल्ल खाने कि।
फालिदिने, त्यसपछि खानुपर्छ। 7-8% त अलिक सकिँदैन, जो 4-5% 3-4%सम्म चाहिँ सकिन्छ हामीले, किनभने 7-8%मा गएर होल्ड गर्दाखेरि ठुलो किता खानुपर्छ कि। अब जसरी नै सेलिङ अलिअलि आइहाल्छ होइन, त्यो ठुल्ठुलो किता यदि कसैले 2000 फाला कसैले 5000 फाला, त्यसले गर्दा 5-7%सम्म लिएर जान्छ भने 2-3% 2-3% चाहिँ जो 2-3 दिनसम्म हामीले खानु टिकाउन त सक्छौँ।
होइन सुरुमा झर्न दिउँ होइन, कतिसम्म झर्न छन् झरौँ, अनि त्यसपछि नेगेटिभ सर्किटमा बसौँला
एकदम एकदम
होइन त।
हो त्यो चाहिँ सही भन्नुभयो।
त्यो चाहिँ होइन सुरुमा हामी नआत्यौँ, अब झर्न दिने।
हो।
3 दिन नेगेटिभ लाग्छ अरे, 3 दिन नेगेटिभ यो रेटमा फाल्ने मान्छे को होला यार?
तैँले
मार्केट आवरमा लाइभ आयो भने एकदम लाइभ आउने।
कसले लाउँछ नचाहिने नचाहिने गफ पनि हान्ने यार मान्छेलाई।
3 दिन नेगेटिभ सर्किट लाउने रे बाबा, यो रेटमा फाल्ने मान्छे मलाई त लाग्दैन भोलि त्यो नेगेटिभ लाग्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
दाइ पहिला जस्तो बस्नु
नमस्कार।
नमस्कार हजुर, नमस्कार मनोजजी।
अब दाइ पनि छिटै निक्लिन्छ है।